नमस्ते, जय मसीह सबैलाई। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज भने अलिकति छुट्टै विषय छ, पृथक विषय लिएर आएको छु। त्यो चाहिँ के हो त भन्दाखेरि गुगलले दिएको जेमिनाई प्रयोग गरेर के के गर्न सकिन्छ नेपाली भाषामा भन्ने कुरा म देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। यसको लागि मैले एउटा आइफोन लिएँ। आइफोनमा जेमिनाई भन्ने डाउनलोड गरेको छु मैले चाहिँ। अनि यदि एन्ड्रोइड छ भने चाहिँ अलरेडी त्यहाँ अघि नै डाउनलोड भएर आएको हुन्छ, तर यो आइफोनमा चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ जेमिनाई। अनि त्यहाँ गएर जेमिनाईलाई सोधेका कुराहरू चाहिँ नेपाली भाषामा कतिको सठिक उत्तर आउँदो रहेछ हामी हेर्नेछौँ। तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। म यहाँनिर अब म ओपन गर्दैछु। हामी नेपालीमा बोल्न सक्छौँ?
अवश्य, हामी नेपालीमा बोल्न सक्छौँ। हजुरलाई केही सोध्नु छ?
म केही बाइबलका कुराहरू म सोध्नु पर्यो। यो बिउ रोप्ने कथाको बाइबलको कुन पदमा कुन कथा कहाँनिर छ भनिदिनुहुन्छ?
बाइबलमा बिउ रोप्ने कथा मत्ती 13:3-9, मर्कुस 4:3-9 र लुका 8:5-8 मा उल्लेख गरिएको छ। यी पदहरूमा एउटा किसानले खेतमा बिउ छर्छ र बिउहरू विभिन्न ठाउँमा पर्छन्। केही बिउ बाटोमा पर्छन्, केही चट्टानमा पर्छन्, केही काँडाहरूको बीचमा पर्छन् र केही राम्रो माटोमा पर्छन्। राम्रो माटोमा परेका बिउहरू मात्रै अङ्कुराउँछन् र फल दिन्छन्।
यसको अर्थसहित भनिदिनुहोस् न, यो कथाले दिनु खोजेको सन्देश चाहिँ के होला भनिदिनुहोस्।
यो कथाले हामीलाई परमेश्वरको वचन सुन्दा र त्यसलाई ग्रहण गर्दा हाम्रो हृदयको अवस्था कस्तो छ भन्ने कुरालाई दर्शाउँछ। बिउ परमेश्वरको वचन हो र जमिनले हाम्रो हृदयलाई प्रतिनिधित्व गर्दछ। केही मानिसहरूले वचन सुन्छन् तर बुझ्दैनन् वा त्यसलाई महत्त्व दिँदैनन्, जसरी बाटोमा परेको बिउ चराहरूले टिपेर लैजान्छन्। केही मानिसहरूले सुरुमा वचनलाई उत्साहपूर्वक स्वीकार गर्छन्, तर जब कठिनाई वा सतावट आउँछ तिनीहरूले विश्वास त्याग्छन्, जसरी चट्टानमा परेको बिउ चरा नगाडेर ओइलाउँछ। अरू मानिसहरूले संसारको चिन्ता र धनको लोभले गर्दा वचनलाई फल फलाउन दिँदैनन्, जसरी काँडाहरूको बीचमा परेको बिउ दबिएर जान्छ। तर असल हृदय भएका मानिसहरूले वचन सुन्छन्, बुझ्छन् र त्यसलाई पालन गर्छन्, जसरी राम्रो माटोमा परेको बिउ प्रशस्त फल फलाउँछ। यो कथाले हामीलाई हाम्रो हृदयलाई तयार पार्न र परमेश्वरको वचनलाई ग्रहण गर्न प्रोत्साहन दिन्छ ताकि हामीले अनन्त जीवनको फल फलाउन सकौँ।
अनि अर्को कुरा, यो मोसाको जन्म कसरी भयो र कहाँ भयो, मोसाको अलिकति जन्मको विषयमा भनिदिनुहुन्छ?
मोसाको जन्मको कथा बाइबलको प्रस्थानको पुस्तकमा पाइन्छ। मोसाको जन्म मिश्रमा भएको थियो जब इसरायलीहरू मिश्रमा दासत्वमा थिए। फिरौनले इसरायलीहरूको संख्या बढ्दै गएको देखेर डराए र सबै इसरायली बालकहरूलाई मार्ने आदेश दिए। मोसाकी आमाले उनलाई 3 महिनासम्म लुकाइन्, तर जब उनलाई लुकाउन असम्भव भयो, उनले उनलाई एउटा टोकरीमा राखेर नील नदीमा राखिदिइन्। फिरौनकी छोरीले मोसालाई भेट्टाइन् र उनलाई आफ्नो छोराको रूपमा पालिन्। मोसा मिश्रको राजकुमारको रूपमा हुर्के, तर उनले सधैँ आफूलाई एक इसरायलीको रूपमा चिन्थे। एक दिन उनले एक मिश्रले एक इसरायलीलाई पिटिरहेको देखे र रिसको झोकमा त्यस मिश्रीलाई मारे। फिरौनले यो थाहा पाएपछि मोसा भागेर मिद्यान देशमा गए। मिद्यानमा मोसाले एक भेडा गोठालाको रूपमा काम गरे र सिप्पोरा नामकी एक महिलासँग विवाह गरे। एक दिन मोसाले होरेब डाँडामा एउटा जलिरहेको झाडी देखे र परमेश्वरले त्यस झाडीबाट मोसालाई बोल्नुभयो। परमेश्वरले मोसालाई मिश्रमा फर्कन र फिरौनलाई इसरायलीहरूलाई मुक्त गर्न आदेश दिनुभयो। मोसाले सुरुमा हिचकिचाए, तर परमेश्वरले उनलाई साथ दिने वाचा गर्नुभयो। मोसा मिश्र फर्किएर फिरौनलाई परमेश्वरको आदेश सुनाए, तर फिरौनले इसरायलीहरूलाई छोड्न मानेनन्। त्यसपछि परमेश्वरले मिश्रमा 10 विपत्तिहरू ल्याउनुभयो र अन्त्यमा फिरौनले इसरायलीहरूलाई छोड्न बाध्य भए। मोसाले इसरायलीहरूलाई लाल समुद्र हुँदै कनान देशमा डोर्याए, जुन परमेश्वरले अब्राहमलाई दिनुभएको भूमि थियो।
अब यो भयो बाइबलमा केही सोधेको कुराहरू। बाइबलमा प्रायः जस्तो उसले भन्ने रहेछ, जान्दछ, भनिदिन्छ बाइबलका कुराहरू सोध्यो भने। अब अर्को इतिहासको कुराहरू पनि सोधौँ। जस्तै क्यानाडाको विषयमा म सोध्छु, साधारण कुराहरू म सोध्छु पहिला। क्यानाडाको राजधानी कहाँ होला?
क्यानाडाको राजधानी ओटावा हो। यो सहर ओन्टारियो प्रान्तमा अवस्थित छ।
क्यानाडामा कतिवटा प्रान्तहरू छन्?
क्यानाडामा 10वटा प्रान्तहरू छन्। के तपाईँ ती सबैको नाम जान्न चाहनुहुन्छ?
हजुर, सबैको नाम भनिदिनुहोस् त।
पक्कै। क्यानाडाका 10वटा प्रान्तहरू निम्न अनुसार छन्: Alberta, British Columbia, Manitoba, New Brunswick, Newfoundland र Labrador, Nova Scotia, Ontario, Prince Edward Island, Quebec र सास्काचेवान।
अनि क्यानाडाको सबैभन्दा पहिलो प्रधानमन्त्री को थिए?
क्यानाडाका पहिलो प्रधानमन्त्री सर जोन ए म्याकडोनाल्ड थिए। उनले सन् 1867 देखि 1873 सम्म र सन् 1878 देखि 1891 सम्म प्रधानमन्त्रीको रूपमा सेवा गरे।
अनि अर्को कुरा सोध्नु मन लागेको कुरा, क्यानाडामा एउटा चर्चित चिया दोकान छ, त्यसको नाम चाहिँ टिम हर्टन भनिन्छ। त्यो टिम हर्टनको स्थापना कहिले भएको थियो र कसले गरेको थियो?
टिम हर्टनको स्थापना सन् 1964मा ह्यामिल्टन, ओन्टारियोमा भएको थियो। यसको स्थापना दुई हक्की खेलाडीहरू टिम हर्टन र रोन जोइसले गरेका थिए। टिम हर्टन क्यानाडाको सबैभन्दा ठूलो रेस्टुरेन्ट चेनहरूमध्ये एक हो, जसको क्यानाडाभरि 4900 भन्दा बढी स्थानहरू छन्।
अनि यो टिम हर्टन खोल्नुको उद्देश्य चाहिँ के थियो होला?
टिम हर्टनको उद्देश्य मानिसहरूलाई कफी र डोनट्स जस्ता साधारण खानेकुराहरू बेच्नु थियो। टिम हर्टनले हक्की खेलाडीको रूपमा आफ्नो अनुभवलाई प्रयोग गरेर रेस्टुरेन्टको नाम राखेका थिए। उनले टिम हर्टनलाई एउटा यस्तो ठाउँ बनाउन चाहेका थिए जहाँ मानिसहरू आराम गर्न र साथीभाइहरूसँग भेट्न सकुन्।
अनि अटोवामा रहेको यो रिडियो नहरको विषयमा भनिदिनुहोस् न, यसको इतिहास के रहेको छ?
रिडो नहर ओटावामा रहेको एउटा ऐतिहासिक नहर हो। यो नहर सन् 1832मा निर्माण सम्पन्न भएको थियो। यसको निर्माणको मुख्य उद्देश्य सैन्य आपूर्तिहरू ढुवानी गर्नु थियो, तर पछि यो व्यापारिक प्रयोजनको लागि पनि प्रयोग हुन थाल्यो। रिडो नहर क्यानाडाको सबैभन्दा लोकप्रिय पर्यटकीय गन्तव्यहरूमध्ये एक हो। जाडो महिनामा यो नहर विश्वको सबैभन्दा लामो स्केटिङ रिङ्क बन्छ। यो नहर बेलायत र अमेरिकाबीच युद्ध हुने सम्भावनालाई मध्यनजर गर्दै सैन्य उद्देश्यले निर्माण गरिएको थियो। यसले किङस्टन र मोन्ट्रियल बीचको वैकल्पिक जलमार्गको रूपमा काम गर्यो।
अब अर्को प्रश्न, यो क्यानाडामा पनि छ, म्याकडोनाल्ड भन्ने एउटा सानो रेस्टुरेन्ट छ, एकदमै चर्चित छ म्याकडोनाल्ड। यो संसारमा धेरैवटा ठाउँमा मैले देखेको छु र कुन कुन देशमा यो म्याकडोनाल्ड छ?
म्याकडोनाल्ड विश्वका 119 भन्दा बढी देशहरूमा छ। के तपाईँ केही देशहरूको नाम जान्न चाहनुहुन्छ?
सबै देशहरू भनिदिनुहोस् त।
हवस्, म्याकडोनाल्ड विश्वका 119 भन्दा बढी देशहरूमा छ। तीमध्ये केही देशहरूमा संयुक्त राज्य अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया, चीन, भारत, ब्राजिल, जापान, दक्षिण Korea, France, Germany, Italy, Spain, Mexico, Argentina, दक्षिण अफ्रिका र टर्की रहेका छन्।
अनि म्याकडोनाल्डको स्थापना चाहिँ कहिले भएको थियो?
म्याकडोनाल्डको स्थापना सन् 1940मा क्यालिफोर्नियामा भएको थियो। यसको स्थापना रिचर्ड र मौरिस म्याकडोनाल्डले गरेका थिए।
उत्तर कोरियाको विषयमा भनिदिनुहोस् न, यो कस्तो देश हो?
उत्तर कोरिया एउटा देश हो जुन कोरियाली प्रायद्वीपको उत्तरी भागमा अवस्थित छ। यसको राजधानी प्योङयाङ हो। यो देश आफ्नो आणविक हतियार कार्यक्रम र मानव अधिकार उल्लङ्घनका लागि परिचित छ। उत्तर कोरिया विश्वको सबैभन्दा पृथक देशहरूमध्ये एक हो। यसको अर्थतन्त्र सरकारले नियन्त्रण गर्दछ र यसका नागरिकहरूलाई सीमित स्वतन्त्रता छ।
यो उत्तर कोरिया र दक्षिण कोरिया कहिले चाहिँ विभाजन भएका थिए?
कोरिया दोस्रो विश्वयुद्धको अन्त्यमा सन् 1945मा विभाजित भएको थियो।
युएसए भन्नाले के बुझिन्छ?
युएसए भन्नाले संयुक्त राज्य अमेरिका हो। यो उत्तर अमेरिकामा अवस्थित 50वटा राज्यहरू मिलेर बनेको देश हो। यसको राजधानी वासिङटन डिसी हो। यो विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र भएको देश हो।
अब एउटा चुटकिला पनि भन्नु लगाउँ। एउटा चुटकिला भनिदिनुहोस् न।
हवस् त, एउटा छोटो चुटकिला सुनाउँछु है त। एकजना मान्छेले डाक्टरलाई सोधेछ, डाक्टर साहब, मलाई के भएको हो? डाक्टरले भनेछन्, तपाईँलाई आरामको एकदमै खाँचो छ। मान्छेले फेरि सोधेछ, कति दिन आराम गर्नुपर्छ डाक्टर साहब? डाक्टरले भनेछन्, तपाईँको बिल नतिरुन्जेलसम्म।
अर्को पनि भनिदिनुहोस् त।
एउटा गाउँमा एउटा अनौठो प्रतियोगिता भएछ, जसले सबैभन्दा ठूलो झुट बोल्छ ऊ नै विजेता। पहिलो मान्छेले भन्यो, मैले यति ठूलो माछा मारेको थिएँ कि त्यसको एउटा आँखाबाट एउटा डुङ्गा छिर्न सक्थ्यो। दोस्रो मान्छेले भन्यो, मैले यति ठूलो फर्सी देखेको थिएँ कि त्यसको एउटा टुक्राले पुरै गाउँलाई खाना पुग्थ्यो। अन्त्यमा बुढो मान्छेले भन्यो, मैले हिजो एउटा रोटी देखेको थिएँ, यति ठूलो थियो कि सूर्य पनि त्यसको छेउमा सानो देखिन्थ्यो। निर्णायकहरूले एकछिन सोचेर भने, हजुरकै जित भयो, यस्तो झुट त कसैले पनि बोल्न सक्दैन।
अब म नेपाली वाक्यहरूलाई दिएर अङ्ग्रेजी बनाउन लाउँछु, कतिको जान्दो रहेछ यसले। म भात खान्छु, अङ्ग्रेजीमा बनाउनुहोस् त यो वाक्यलाई।
I eat rice.
म बजार गइरहेको छु, यसलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहोस् त।
I am going to the market.
म त्यहाँ ढिलो आउँछु होला, मलाई नपर्खिन्नु। यसलाई अङ्ग्रेजीमा उल्था गर्नुहोस् त।
I might be late there. Don't wait for me.
आजभोलि धेरै पानी परिरहेको छ। यसमा अङ्ग्रेजीमा बनाउनुहोस् त।
It has been raining a lot these days.
म कथा लेख्छु। यसलाई अरबिक भाषामा अनुवाद गर्नुहोस् त।
म कथा लेख्छु लाई अरबी भाषामा रिक्टन कसा भनिन्छ।
हवस् त, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। कहिलेकाहीँ काम मात्रै गरिबस्दाखेरि थाकेको हुन्छ, थकान मेटाउनुको लागि अलिकति हैन जिउलाई शान्त बनाउनुको लागि, आराम बनाउनुको लागि चाहिँ के के गर्नुपर्ने हुन्छ। अहिले इन्टरनेटमा धेरै सामग्रीहरू आइरहेका छन्, यसको उपयोग गर्न सकिन्छ। र उदाहरणको लागि यो जेमिनाई पनि हो, अरू पनि छ, च्याट जिपिटी पनि छ। च्याट जिपिटीले चाहिँ के गर्छ भन्दाखेरि त्यसको चाहिँ प्रो लियो भने पैसा लिन्छ, पैसा तिर्ने छ, पे भर्जनमा मात्रै राम्रो दिन्छ। त्यसले गर्दाखेरि च्याट जिपिटी भन्दा चाहिँ मलाई चाहिँ राम्रो लागेको जेमिनाई हो, यो गुगलले निकालेको, अहिले निशुल्क छ। यसमा जे पनि सोध्न सकिन्छ, उसलाई फोटोहरू दिएर यो फलाना दुईजनाको चाहिँ विवाह गरिदिनु भनेर चाहिँ अर्डर गर्यो भने त्यसलाई चाहिँ अरायो भने त्यस्तै बनाइदिन्छ। तर अनुहारमा चाहिँ केही कुरा फरक चाहिँ अवश्य पनि हुन्छ, किनभने एआईले बनाएको कुरा साँचो कुरा जस्तो हुँदैन, केही न केही तलमाथि हुन्छ। भन्दै आजको भिडियोबाट म बिदा लिन्छु। हवस् त, नमस्ते, जय मसीह।